हिजो भिडियोमा देख्नुभयो होला, म मरेँ, म मर्दैछु, मलाई बाँच्न दिएनन् भनेर सानो एउटा बच्चालाई चाहिँ काखमा राखेर अब मलाई माफ गरिदिनु है आमा, दिदी राम्रोसँग बच्चालाई हेरिदिनु है भनेर चाहिँ भिडियो बनाउनु भएको थियो नि, मैले भिडियो राखेको थिएँ नि। उहाँसँग चाहिँ मैले कुरा गर्ने कोसिस गरेको छु। उहाँ चाहिँ हस्पिटलमा हुनुहुन्छ अरे होइन। उहाँको बहिनीसँग कन्ट्याक्ट गर्ने कोसिस गर्छु है त मैले, सुनौँ है त। हेलो,
हेलो,
हजुर बहिनी
नमस्ते दिदी।
नमस्ते। हिजो त्यो भिडियो बनाउने म मर्दैछु भनेर भिडियो बनाउने दिदी तपाईँको
हजुर।
आफ्नै दिदी हुनुहुन्छ?
हजुर, मेरो आफ्नै माइली दिदी।
आफ्नै दिदी हो?
हजुर, मेरो आफ्नै दिदी।
के भएको थियो उहाँलाई?
उहाँलाई चाहिँ उसले आमाजु र नन्द सासू मिलेर चाहिँ म यो घरमा बस्ने दिन्न, म बरु जेल जान तयार छु, तँलाई मारेरै छाड्छु, यो त्यो भनेर धम्की दिने अनि मार्न खोज्ने, पिट्नु पनि भएको थियो। अनि दिदीलाई चाहिँ डिप्रेसनको अनि माइग्रेनको चाहिँ दिदीलाई प्रेसरको चाहिँ त्यहीँ धुवाइहरूले टर्चर गरी गरी दिदी चाहिँ डिप्रेसनको हुनुहुन्छ। अनि दिदीलाई चाहिँ दबाई खान पनि नदिएर चाहिँ ढोका लाएर तालचा लाएर थुनिनु भएको थियो। अनि पुलिस आएर चाहिँ अनि तालचा खोल्नु भएको हो।
हजुर।
अनि एकदम धेरै टर्चर दिने अनि कहिले कहिले चाहिँ सुनाउने के अरूको अब दाइजोको कुराले पनि, अनि अरूको घरमा यस्तो दिए, बुहारीले यस्तो दिए उस्तो दिए भन्दै दिदीलाई चाहिँ ताना लगाउने, टर्चर दिने।
अनि यति भइराख्दाखेरि तिम्रो भिनाजु चाहिँ कहाँ हुनुहुन्छ त फेरि?
भिनाजु चाहिँ इन्डिया हुनुहुन्छ। अनि भिनाजु चाहिँ अहिले चेन्नई मद्रास हुनुहुन्थ्यो। अनि भिनाजुको चाहिँ दिदीले चाहिँ अहिले त्यो भिडियोमा चाहिँ भिनाजुको बारेमा केही पनि भनिन, तर पुरा कुरा चाहिँ भिनाजुले पनि पहिला अब त्यस्तै भएको थियो, दिदीले दिदीलाई पिट्नुहुन्थ्यो भिनाजुकोबाट पनि। अनि दिदीले कति दिदी पनि इन्डिया गएको थियो, अनि भिनाजुले पनि पिट्नुहुन्थ्यो यो त्यो। अनि दिदीसँग मेरो जेठी दिदीसँग भिडियो नै छ कि दिदीलाई पिटेको, अनि प्रुफहरू पनि राखेको छौँ हामीले। अनि दिदीलाई पिट्ने यो गर्ने त्यो गर्ने। अनि मेरो जेठी दिदीले चाहिँ दिदीलाई चाहिँ झिकाउनु भयो यहाँ। अनि झिकाएर चाहिँ अनि दिदी चाहिँ म घर गरेरै खान्छु, म यहीँ सासु ससुरासँग मिलेर बस्छु, यो त्यो गर्छु भन्ने दिदी चाहिँ मिल्न खोज्ने। अनि सासूले नन्द अमाजुले चाहिँ मार्न खोज्ने। अनि कति त यो घरबाट निक्लिएर जा। अनि जेठी दिदीलाई चाहिँ फोन गरेर जेठको 26 गते के अरे वैशाखको 26 गते फोन गरेर आफ्नो बहिनीलाई लग, अनि यसलाई यहाँ यो घरमा राख्ने होइन, आफ्नो बहिनीलाई लग, यो त्यो मार्ने भन्दै यस्तै धम्की दिनुभएको थियो उहाँले चाहिँ फोन गरेर। अनि धेरै टर्चरहरू दिने। अनि दिदीलाई चाहिँ एकदम दिदीले चाहिँ 3 चोटि पोइजन खाएको थियो दिदीले चाहिँ। अनि दिदीलाई त्यस्तै टर्चर दिएर चाहिँ दिदीलाई एकदमै धेरै प्रेसर दिने यो त्यो अनि यस्तो उस्तो भन्ने। अनि उसलाई चाहिँ बाख्रालाई हान्यो भनेर दिदीले ढाडमा हान्ने ससुराले, अनि अमाजुहरूले पनि हान्ने। अनि दिदीले प्रुफ गराउँछु रेकर्ड राख्छु भन्दाखेरि चाहिँ दिदीको मोबाइल खोज्न गएर दिदीको मोबाइल फुटाल्न खोज्ने। अनि यो त्यो कति धेरै गरेर दिदीलाई चाहिँ एकदम तनाव दिनुभयो कि। अनि बाबुलाई पनि अहिले त्यस्तै बाबुमा असर परेको छ कि बाबुको चाहिँ स्कुलको फी पनि नतिर्दिने, बाबुलाई स्कुल पनि नपढाइदिने। अनि दिदीले मात्र एक्लै कसरी गर्ने, भिनाजुले पनि पैसा पठायो भने घरमै पठाउने, तर दिदीलाई चाहिँ केही पनि नगर्ने। सबै कपडाहरू दिदीलाई गर्ने दबाईहरू सबै माइती पक्षबाट नै थियो, सबै जे गर्नुपर्ने हो सबै हाम्रो जेठी दिदीले नै गर्नुहुन्थ्यो। अनि सधैँ सधैँ जेठी दिदीले नै गर्ने कि उहाँ घरबाट केही पनि सपोर्ट नगर्ने। अनि पुलिसमा कम्प्लेन गर्दाखेरि चाहिँ पुलिसमा चाहिँ अनि एकचोटि माफी दिनु भनेर उहाँहरूले भन्नुभयो। अनि हामीले चाहिँ कागजपत्र गरेर माफी पनि दिएको हो। अनि बुढा श्रीमान नआउन्जेलसम्म चाहिँ तपाईँहरूले खाना लत्ता कपडा सबै राम्रोसित गर्नु भनेर भनेको मान्छे उहाँले चाहिँ हस् हुन्छ भन्नुभयो। अनि लास्टमा चाहिँ उहाँले चाहिँ अब दिदीले चाहिँ त्यस्तै बिमार त्यस्तै छ नि त, दिदीले अब दही लिएर आउनु भयो भने पनि स्याउसँग खान्छु भनेको पनि दही पुरै चुडालिदिएर चाहिँ घरिभरि पारिदिने त्यो भने दिदीलाई ताल चलाएर राख्ने।
नन्दको चाहिँ बिहा भएको छैन?
अनि हजुर,
नन्दको चाहिँ बिहा भएको छैन?
नन्दको बिहा भएको छ, अमाजुको पनि बिहा भएको छ। उहाँहरू चाहिँ आफ्नो घरमा नबसेर तँलाई जबसम्म म मार्दिनँ, तँलाई जबसम्म यो घरबाट निकाल्न छोड्दिनँ तबसम्म म मेरो माइतबाट जाँदिनँ भनेर बस्नु भएको छ कि उहाँहरू।
ए माइतीमै बस्नु भएको?
माइतीमै बस्नु भएको। अनि एकदम कि सासू र ससुराले हल्का माया गर्न खोज्दाखेरि पनि अलि दिन माया गर्न खोज्नुहुन्छ। अनि अमाजुहरू नन्नहरू आइसकेपछि चाहिँ उहाँहरूले के के भनिदिनुहुन्छ, भड्काइदिनुहुन्छ। अनि त्यसपछि त्यस्तै कुटपिट गर्ने, यो गर्ने त्यो गर्ने।
बिचरा त्यो बच्चालाई काखमा लिएर मर्दैछु भनेको गर्दाखेरि त्यो बच्चाको मेन्टल्ली उसमा कति असर गरे होला दिमागमा हेरिरह म।
अनि एकदमै बाबुलाई भइसकेको छ दिदी, बाबुले पनि टाउको दुख्यो ममु टाउको दुख्यो भन्छ। अनि दिदीले चाहिँ दिदीले चाहिँ अनि एकदमै गाह्रो भयो भनेर चाहिँ बाबुलाई पनि अनि म एक्लै छोड्दिनँ यिनीहरूले मार्छ भनेर दिदीले चाहिँ अब त्यस्तै पोइजन खाने अब मर्ने डिसिजन गर्नुभएको थियो। अनि त्यसपछि बाबुलाई चाहिँ म बरु भोक लागेको छ पछि दबाई खाम्ला, अहिले मलाई केही किनेर दिनु भनेर अनि दिदीले चाहिँ अनि यस्तै पैसा दिएर चाहिँ बाबुले दालमोट खायो अनि सँगै मर्ने यो त्यो के कुरा गर्नु भएको थियो। अहिले चाहिँ आफन्तीको घरमा अब पठाएर आफन्तीको घरमा राखेको छ ल्याउन, त्यो पनि कुर्नु भएको छ। आफन्तीले पनि कतै राति यसले सुसाइड गर्छ कि के गर्छ भनेर बस्नु भएको छ। अहिले घरबाट एकदमै छ दिदी एकदम। अनि बुढा पनि के गर्नु भएको छ भने चाहिँ कन्ट्याक्ट बिन हुनु भएको छ अहिले। अनि उहाँको चाहिँ सास ससुराहरूले चाहिँ मेरो छोरालाई कहाँ लैस, मेरो छोरालाई झिका, मेरो छोरा कहाँ।
अनि के अब के गर्नु त, बाबुलाई स्कुल पनि हाल्न पर्यो, तपाईँहरूलाई चाहिँ सहयोग चाहिएको हो।
हजुर यस्तो भयो कि दिदी, बाबुले अहिलेसम्म पढेको स्कुलमा पनि भर्ना गर्न पाएको छैन। उसलाई स्कुलमा लिएर जाँदाखेरि बिचरा सरकारी स्कुलमा सुत्नु लिएर जाँदाखेरि पनि घरको जान नगइदिएर भर्ना पनि भएको छैन। पहिलाको स्कुलमा फिस पनि नतिरिदिएर उताको स्कुलमा पनि गरेको छैन। अनि दिनरात माइती तेरो माइती यस्तो, तेरो माइती उस्तो, तेरो माइती यस्तो भनेको कारणले गर्दा दिनरात टर्चर दिने।
कुन ठाउँमा हुनुहुन्छ अहिले घर?
अब बुवा मम्मीहरू पनि, मम्मीलाई पहिला क्यान्सर भएर पाठेघरमा क्यान्सर भएर फालेको हो। अनि बुवा मम्मी पनि एकदम रोगी भएको कारणले गर्दाखेरि घर ब्याङ्कमा राखेको धितो गरेर मम्मीलाई उपचार गर्दाखेरि घर बास सब लिलामी भएर बुवा मम्मीहरूलाई पनि मैले आफैले कोठामा राखेर पालेको छु कि बुवा मम्मीलाई पनि। अनि बहिनीलाई पनि अब बहिनीलाई नि अब ठिकै मर्न दिन भएन, बरु आइज जसो दुःख सुख गरेर भए पनि बसौँला भनेर भनेको। उसले म कति सधैँ तँलाई मात्र कति टेन्सन दिने, तँलाई मात्र कति पिर दिने, बुवा मम्मीलाई पालिए झन् मलाई लगेर पाल्यो भने भोलि गएर तँलाई नि अप्ठ्यारो पर्ला, तेरो नि घर फ्यामिली छन् भनेर उसले भन्छ। मसँग मान्दै मान्दैन। अनि उसलाई चाहिँ उसले बिचरा एउटा दबाई खाने पैसा सुद्धो पनि घरकोले नदिएर कहिले मैले हालिदिन्छु कहिले कसले हालिदिन्छ त्यस्तै गरी गरी दबाई किनेर खाएको हुन्छ कि उसलाई पुरै डिप्रेसन हाई भएको भएर उसलाई त्यसैमाथि डिप्रेसन
बच्चालाई कस्तो गर्छन् त? बच्चालाई माया गर्छन् कि गर्दैनन् घरकाले?
केही पनि गर्दैनन्। बच्चालाई वास्तै छैन, बच्चाको मतलबै छैन। हिजोबाट घर छोडेको बुहारी कहाँ गई, के गरी, कसो गरी, यस्तो किन गर्यो, आऊ घर बस भनेर ऊ कसैले खोजी नीति गरेकै छैनन्।
त्यो बच्चालाई चाहिँ उ गर्नु पर्यो, तपाईँले दिदी बहिनीलाई चाहिँ ल्याएर घरमा राख्नु पर्यो, बच्चालाई स्कुल पनि हाल्न पर्यो। त्यो बच्चालाई चाहिँ त्यो आमा रोइराखेको देखाउन भएन जति बेला सुकै होइन। उसलाई चाहिँ अरू बच्चाहरू जसरी नै बाँच्न पाउने उसलाई पनि अधिकार छ होइन। अरू बच्चाहरू खेलिराख्दाखेरि उसलाई जति बेलासुकै आमाको आँसु देखेको देखिराख्दाखेरि।
बिचरा उसले केही माग्यो भने पनि उसले दिन सक्दिन हो, त्यस्तो अवस्था छ। अनि त्यसमाथि उसले उसको पढाइ छैन, उसले आफ्नो एउटा नाम पनि लेख्न जान्दिन, उसले जागिर गरेर काहीँ खाम भने त्यस्तो अवस्थामा छ कि ऊ। अनि झन्माथि यो बिमारले त्यसैमाथि प्रेसर छ, छिनछिनमा ढलेको ढले गर्ने, एकैछिनको एकैछिनमा थरथर काम्ने त्यस्तो भइरहेको छ। हस्पिटलले पनि नसकेर रिफर गरिदिएर काठमाडौँ पठाइदिएको, ऊ काठमाडौँ गएर उपचार गर्ने पनि क्षमता छैन कि।
त्यही त नि मैले बुझेँ। अब उहाँलाई पनि त्यो घरमा नराख्नु, कति बेला त्यहाँ के गर्नुहुन्छ, अझ डिप्रेसन रहेछ, डिप्रेसन भएपछि अब कति बेला के गर्नुहुन्छ थाहा हुँदैन, बच्चाको बिजोग हुन्छ होइन।
उसले तिनचोटि त सुसाइड गरिसकेको, हामीले बचाएको, एकचोटि दुईचोटि पोइजन खाएर, एकचोटि हात काटेर नस काटेर हामीले बचाएको।
ए बिचरा त्यो बच्चालाई कति असर गरे होला त त्यो बच्चालाई।
तिनचोटि त उसले सुसाइड गरिसक्यो। लास्टको चोटिको पनि पोइजन खाएर हस्पिटलमा भेटेको हस्पिटलमा उहाँलाई एकदम एकछिन पनि डक्टरले पनि एकछिन पनि नछोड्नु, तपाईँहरू किन हो, उहाँको घर परिवार किन नबुझेको होला, उहाँलाई यस्तो अवस्थामा पनि साथ नदिने, उहाँलाई उनी नगर्ने, माया नगर्ने किन होला भनेर भनेको भनै गर्नुहुन्छ। अब हामी यति टाढा छौँ यहाँबाट उहाँ जानलाई, त्यही पनि अझ मैले बुवा मम्मीलाई चाहिँ जानु एकचोटि गएर बहिनीलाई बुझ्नु भनेर त्यही पनि पठाएको छु। अझ
त्यही त नि बिचरा त्यो बच्चालाई नि हेर्नु न कति असर गर्यो होला त्यो आमा जति बेलासुकै रोएको रोइ देख्दाखेरि यो उसलाई उसको त बाल अधिकार हनन भयो नि त, न पढ्न पाउनु छ, न खेल्न पाउनु छ, न रमाइलो न रमाउन पाउनु छ।
कति हो कति बिचरा सबै स्कुल गएका छन्, ऊ स्कुल जान पाएको छैन।
सबै स्कुल उसँगको साथीहरू सबै स्कुल गएको छ, न उसलाई पनि त खुसी हुन मन लाग्छ, उसलाई पनि त खेल्न मन लाग्छ होला होइन। यो पारिवारिक झमेलामा उसलाई पार्ने बेला भएको छैन अहिलेसम्म।
अनि केही चाहियो भने नि ठुलो मामु मलाई यस्तो ल्याइदिनु उस्तो ल्याइदिनु भन्छ बिचरा। अनि मैले यहाँबाट सक्दो सके नसके भए पनि अब आफूलाई नि हेर्न पर्यो, बुवा मम्मीलाई नि हेर्न पर्यो, घर पनि हेर्न पर्यो, चारैतिर गरेर मैले नै सपोर्ट गरिराखेको छु। अनि केही चाहियो भने नि मैलाई भन्छ, मैले पनि कतिसम्म गर्ने कतिसम्म गर्ने, त्यही पनि मैले अझ हरेस नखा म गर्छु, सकुन्जेल म गर्छु भनेर मैले कति हिम्मत दिएको हुन्छु।
त्यही त नि, अब सहयोग जुटाएर भयो नि बच्चालाई स्कुल पनि हाल्नु पर्यो, बहिनीलाई पनि तपाईँहरू आफै ल्याएर राख्नु, अनि त्यो ज्वाइँ भन्नेलाई चाहिँ खोज्न पर्यो मेन। त्यो त्यसरी यस्तो बच्चा श्रीमती बाल बच्चालाई यस्तो बिजोग बनाएर मर्न छोडेर यसरी गायब हुन पाउँछ?
कन्ट्याक्टमै आइदिनु भएन, कन्ट्याक्टमै आउनु भएन। उसले अझै पनि आश मानी चाहिँ मेरो बुढो आउनुहुन्छ र मलाई।
किन पाउने? जन्माउने बच्चा किन लिएर आउने अर्काको छोरी यस्तो गराउने भए?
अनि अनि उसले बिचरा अझै पनि आश पलाइ, उसले आश अझै राखिराखेको छ कि कतै श्रीमान आउनुहुन्छ, कतै मलाई छुट्टै लर बाबुलाई मलाई छुट्टै राख्नुहुन्छ कि भनेर अझै पनि त्यही भनेर बसेको छ।
त्यो श्रीमानको पनि अब के गर्नु त, फोटोसोटो राखेर खोज्न पर्ने भयो नत्र।
अब आज र भोलिलाई हेरौँ कस्तो हुन्छ नि, त्यही हिसाबले बल्ल खोज्न पर्ला भन्ने छ।
त्यो बच्चाको मलाई त सबैभन्दा नि बिचरा त्यो बहिनी हो कि दिदी हुनुहुन्छ उहाँ होइन, उहाँको टेन्सन त एक त छँदैछ होइन।
बहिनी हो, मेरो बहिनी हो। सबै हामी अब माइती अलिकति कमजोर भएको कारणले पहिला त्यस्तो थिएन, जब मम्मी बिमारी हुनुभयो तबबाट।
उहाँको अनि त्यही माथि उसको काखमा भएको त्यो बच्चालाई रातभरि सम्झेर म पनि सुत्नै सकेन। हेर्नु त्यो बच्चालाई बिचरा त्यो उसको अधिकार कति हनन भइरहेछ, दिनरात आमा रोएको देखेको छ, न स्कुल जानु छ, न खेल्नु छ साथीहरूसँग, न खुसी हुनु छ। उसलाई त यो बेला त केही मतलब नभइकन कसैको केही नसोचिकन खेल्ने बेला रमाउने बेला हो नि त। उसले जे भन्यो त्यो
केही पनि छैन कि उनलाई एउटा खाने कुरा पनि उनीहरूले दिँदैनन् कि खाना नखाएको पनि कति दिन भइसक्यो उसले बिचरा।
ल बच्चाको लागि पढ्न र उ गर्नको लागि अलिकति पहल गर्नु पर्यो होइन। मैले पनि उ गरिदिन्छु, अब मैले पनि अलिअलि सहयोग गरौँला सक्ने होइन। बच्चालाई स्कुलमा चाहिँ राख्नु, तपाईँकोतिरै ल्याएर राखेर स्कुल पनि हालिदिनु,
हजुर दिदी। हजुर दिदी।
स्कुल पनि हालिदिनु होइन। अब त्यो ज्वाइँलाई पनि खोज्नु पर्यो,
हजुर।
मेन ज्वाइँलाई पनि खोज्नु पर्यो। अलिअलि मैले सकेको सहयोग गर्छु। सहयोगी मन भएको साथीहरू धेरैजना हुनुहुन्छ, उहाँले पनि केही सहयोग गर्न चाहनुभयो भने सहयोग त लिनुहुन्छ नि तपाईँहरूले होइन, तपाईँहरूलाई सोधेर गर्नु पर्यो नि है।
हजुर दिदी। होइन, सहयोग दिएसम्म दिने, किनभने स्थिति नाजुक, अब माइतको पनि नाजुक छ एकदम, बहिनीको पनि केही उपाय छैन।
त्यही त, सहयोग माग्नलाई कसैलाई लाज मान्न पर्दैन, चोरेको होइन।
उसलाई काहीँ काहीँ यसो सहयोग मिल्यो भने उसलाई काहीँ बाबुलाई भर्ना गरेर राखेर काहीँ एक ठाउँमा टेकाइदिन पाए हुन्थ्यो भन्ने हाम्रो धारणा।
त्यही त, सहयोग लिनलाई केही पनि उ गर्न पर्दैन, लाज के अरे चोरेको होइन, ठगेको होइन, ढाँटेको होइन होइन। र सहयोग माग्नलाई कहिले कसलाई माग्न पर्न सक्छ, कुन बेला कसलाई के पर्छ थाहा हुँदैन नि त। जसले पनि सहयोग जति बेला पनि माग्न पर्न सक्छ।
हजुर दिदी।
त्यही भएर चाहिँ सहयोग के अरे कसैले सहयोग गर्छु भन्नुभयो भने सहयोग त लिनुहुन्छ नि होइन।
हजुर दिदी।
ल हुन्छ, एकचोटि म उहाँको बहिनीको नन्द आमासँग एकचोटि कुरा गर्छु।
सिंहदरबार अगाडिको जेब्रा क्रसिङबाट कुकुरले बाटो काट्दाखेरि सामाजिक सञ्जालमा पोस्ट्याउने माननीयज्यू र दिन रात महिलाका नाराहरू लगाएर अनि सुशासनको नारा लाएर सदनमा छिर्ने महिला माननीयहरू, तपाईँ जस्तै एउटा महिला आज परिवारको कारण मर्न बाध्य हुनु परेको छ। उहाँले सामाजिक सञ्जालमा आफ्नो नाबालक बच्चालाई बोकेर मर्न बाध्य भएको कुराहरू सुनाइराख्नु भएको छ। यो भिडियो तपाईँहरूको सामाजिक सञ्जालमा आएको छ कि छैन? कहिलेसम्म हाम्रा महिला दिदीबहिनीहरूले परिवारको कारणले मर्न बाध्य हुनुपर्छ अनि न्यायको लागि सामाजिक सञ्जालमा रोइ कराई गर्नुपर्छ? परिवारको अत्याचार, नन्दा आमाजुको अत्याचारले उहाँ मर्न बाध्य भएको कुरा उहाँले बार बार आफ्नो सामाजिक सञ्जालमा बताइराख्नु भएको छ। उहाँहरूको आवाज बनेर तपाईँहरू कहिले बोलिदिनुहुन्छ? अनि समाज परिवर्तनका लागि महिला सङ्गठनहरू के का लागि खडा गरिएको हो? समाजमा यस्ता घटनाहरू बार बार घट्छन् अनि पिछडिएका वर्गका महिला दिदीबहिनीहरूले जहिले पनि आफ्नो आवाज दबाउनुपर्छ अनि आफ्नो आवाज दबिएकै कारण उहाँहरूले मर्नुपर्छ भने त्यो सङ्गठनको के काम?
श्रीमान घर नभएको मौका पारेर आमाजु र नन्द मिलेर उहाँलाई कुटपिट गर्ने, टर्चर दिने काम गरिरहेका रहेछन् क्या। अहिले उहाँ रुँदै मिडियामा आउनु भएको छ, अब म मर्छु होला, मेरो छोरालाई चाहिँ हुर्काइदिनु, पढाइदिनु दिदी भन्दै, आमालाई पनि म तपाईँको राम्रो छोरी बन्न सकिनँ आमा, माफ गरिदिनु भन्दै रुँदै आउनु भएको छ क्या। त्यो भिडियो हेऱ्यो भने हर कोहीको पनि आँखाबाट आँसु आउँछ क्या। आजकल यो जमानामा आएर पनि एउटा आमाजु नन्द बुहारीको सम्बन्ध भनेको चाहिँ यति राम्रो सम्बन्ध छ है, एउटा दिदी बहिनीको जस्तो सम्बन्ध हुन्छ क्या। तर पनि हेर्नुहोस् त, अझै पनि भित्रभित्र थिचोमिचो बनाउने, एकदमै हेप्ने, टर्चर दिने होइन, कुटपिट गर्ने अझै पनि छ क्या। पोहोर परार पनि त आमाजु नन्द सासु मिलेर होइन बुहारीलाई चाहिँ जिउँदै आगो लगाएर जलाएको घटना पनि छ। यस्तै घटनाले गर्दाखेरि यो बिस्तारै बिस्तारै हुँदै जान्छ र पछि त्यो मार्नेसम्म प्लान बनाएर मान्छेलाई त्यो अवस्थामा पुर्याइदिने के। यस्ता व्यक्तिहरूलाई चाहिँ कारबाही हुनुपर्छ क्या। हेर्नुहोस् त बिचरा यो अवस्थामा श्रीमान घर नभएको अवस्था पारेर एउटा नारीलाई त्यो व्यवहार गर्नु एकदमै अत्याचार हो यो चाहिँ होइन। कारबाही होस् र उहाँलाई चाहिँ न्याय पाउनुपर्छ। उहाँले चाहिँ हरेक व्यक्ति सामु सबैजनाले आवाज उठाइदिनु होला, उहाँलाई चाहिँ न्याय मिलोस् क्या। हेर्नुहोस् त बिचरा हेर्नै नसकिने छ क्या, आँखाबाट आँसु नै आउनेछ, कतिसम्म टर्चर दिनेछन्। यस्ता पनि हुन्छन्, यति पापी पनि हुन्छन् क्या। कसैको परिवार त हुन्छ नि, त्यो बुहारीलाई हुन्छ नि यति नराम्रो व्यवहार गरिन्छ त्यहाँनिर। ओ my God, कुरै छोडिदिनुहोस्। हेर्नुहोस् त बिचरा उहाँलाई न्याय मिल्नुपर्छ। सबैजनाले चाहिँ आवाज उठाइदिनु होला है। उहाँको नाम चाहिँ दुर्गा शर्मा हो। सबैजनाले चाहिँ आवाज उठाइदिनु होला। उहाँलाई सक्दो सहयोग गर्नुपर्छ क्या। यस्तो अवस्थामा भोलिका दिनमा टर्चर दिएर चाहिँ होइन, भित्रभित्रै मान्छेहरूले प्लान बनाएर विभिन्न गरिरहेका हुन्छन् नि त, मारिदिन पनि सक्छन् क्या। त्यही भएर बेलैमा सबैजनाले चाहिँ आफूले जाने बुझेको चाहिँ तर्फबाट चाहिँ आवाज उठाइदिनु होला। उहाँलाई चाहिँ राहत मिलोस्, राम्रो होस् क्या। ओ my God, हेर्नुहोस् त, यो जमानामा आएर पनि कतिसम्म गर्छन् क्या मान्छेले। यस्ता मान्छेहरूले गर्दाखेरि हरेक व्यक्तिहरूलाई असर पर्छ।